नमस्कार, गोरखापत्र ज्ञानसागरको 2081 असार 26 गते बुधबारको समसामयिक घटनाहरू लिएर म उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको भिडियो। कौशी क्विन 2081 को उपाधि अञ्जनी जोशीले पाइन्। कौशी क्विनको first runner up Gangadevi Timilsina, second runner up Kamala Ghimire र थर्ड रनर अपको उपाधि कमला माया श्रेष्ठले प्राप्त गरे। बढ्दो सहरीकरणसँगै सहरका कौशीमा पनि तरकारी तथा फलफूल खेती प्रवर्धन गर्ने र कौशी खेती गरिरहेकालाई थप प्रोत्साहित गर्ने उद्देश्यका साथ निजी क्षेत्रबाट कार्यक्रमको आयोजना गरिँदै आएको छ। नेपाल सामुदायिक पुस्तकालय सङ्घको प्रथम बागमती प्रदेश सम्मेलन 2081 असार 13 र 14 गते सम्पन्न भयो। सम्मेलनले 15 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको सहयोग तथा नेपाल सामुदायिक पुस्तकालय सङ्घको आयोजनामा सम्मेलन भएको हो। Canada Nepal mountain film festival 2024मा उत्कृष्ट अभिनेता अभिनेत्री अभिनेता प्रदीप खड्का फिल्म प्रेमगीत 3 र अभिनेत्री मेरुना मगर फिल्म जारी घोषित भए। खोटाङ पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा विक्रम 2081 असार 18 गते भएको हो। जिल्लास्थित 10वटै स्थानीय तहले पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरेपछि सो घोषणा गरिएको हो। कोशी प्रदेशका 14 जिल्लामध्ये खोटाङ पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा हुनेमा चौथो जिल्ला बनेको छ। हालै बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुने राजनीतिकर्मी सर कियर स्टामर हुन्। उनी लेबर पार्टीका नेता स्टामर बेलायतको नयाँ प्रधानमन्त्रीमा नियुक्त भएका छन्। बेलायतका राजा चार्ल्स तृतीयले उनलाई प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। लेबर पार्टी 14 वर्षपछि बेलायतको सत्तामा फर्केको छ। इरानको नयाँ राष्ट्रपतिमा मसुद पेजेस्कियन निर्वाचित भएका छन्। भारतमा एक धार्मिक मेलामा भएको भागदौडमा 121 भन्दा बढी मानिसको ज्यान जाने गरी दुखद घटना सन् 2024 जुलाई 2 मा भयो। मानव भूगोलका पिता पनि फ्रेडरिक रिट्जेललाई चिनिन्छ। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात विक्रम सम्वत 2069 सालबाट भएको हो। विश्वको कान्छो गणतान्त्रिक मुलुक बार्बाडोस हो। संयुक्त राष्ट्रसङ्घको पिस बिल्डिङ कमिसन PPC मा नेपाल 2 वर्ष अवधिका लागि चयन भएको छ। नेपाल सन् 2023 जनवरीदेखि लागू हुने गरी 2 वर्षका लागि सदस्य निर्वाचित भएको हो। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात 2074 मङ्सिर 1 देखि गरेको हो। सरकारद्वारा नेपालको परराष्ट्र नीति 2077 पहिलो पटक एकीकृत दस्तावेजका रूपमा 2017 साल मङ्सिर 21 गते सार्वजनिक गरिएको हो। नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य सन् 1975मा बनेको हो। विश्व पर्यटन सङ्गठनको स्थापना सन् 1975 जनवरी 2 मा भएको हो। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको छ। स्थापना भएकै सालमा नेपाल यसको सदस्य बनेको हो। विश्वमा हालसम्मकै लामो नाकाबन्दी अमेरिकाद्वारा क्युबामाथि लगाइएको नाकाबन्दी हो, जुन झन्डै 5.5 दशक लागेको थियो सन् 1961 देखि सन् 2015 सम्म। पहिलो पटक रोबोट शब्दको प्रयोग गर्ने व्यक्ति कारेल क्यापेक हुन्। रोबोट शब्दको उत्पत्ति रोबोटाबाट भएको हो, जसको अर्थ फोर्स्ड लेबर भन्ने हुन्छ। रोबोटको पुरा रूप random optical binary escalating technology रहेको छ। पहिलो ह्युमेनोइड रोबोट एरिक हो। फादर अफ रोबोटिक्स भनी एन्जेल बर्गेसलाई चिनिन्छ। नागरिकता प्राप्त गर्ने पहिलो रोबोटको नाम सोफिया हो, जसलाई साउदी अरबले सन् 2018 अक्टोबर 25 मा नागरिकता दिएको थियो। सोफिया रोबोटको डिजाइन ह्यान्सन रोबोटिक्सले गरेको हो। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा सन् 2021 जनवरी 22 देखि कार्यान्वयनमा आएको हो। मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी मोटोरोला हो, जसले सन् 1973 को अप्रिलमा पहिलो मोबाइल उत्पादन गरेको थियो। विश्वमा बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियसभन्दा तल राख्ने गरी वृक्षारोपण, वन जङ्गलको संरक्षण एवं हरियाली वृद्धि जस्ता कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ हरित जलवायु कोषको स्थापना सन् 2010मा भएको हो। यसको प्रधान कार्यालय दक्षिण कोरियामा रहेको छ। नेपाल सरकारले आयात निर्यात कार्यलाई सहज बनाउने उद्देश्यका साथ सञ्चालनमा ल्याएको पोर्टल नेपाल ट्रेड पोर्टल हो। एटिएम अथवा डेबिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैङ्क एभरेस्ट बैङ्क हो भने क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैङ्क हिमालयन बैङ्क हो। इन्टरनेट ब्याङ्किङ सेवा सञ्चालन गर्ने पहिलो बैङ्क कुमारी बैङ्क हो। रोबोटको प्रयोग गर्ने पहिलो बैङ्क एसबिआई बैङ्क हो। क्युआर प्रयोगमा ल्याउने पहिलो बैङ्क नबिल बैङ्क हो। मल्टी करेन्सी कार्ड प्रयोगमा ल्याउने पहिलो बैङ्क सेन्चुरी बैङ्क हो। धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर अशोक विनायक हो। सैपाल हिमाल र उराई भन्ज्याङ बझाङ जिल्लामा रहेका छन्। तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा पृथ्वीपाल सेन हुन्। यो सामग्रीहरू टङ्क केसीले गोरखापत्र ज्ञानसागरका लागि सङ्कलन गर्नुभएको हो। यस्तै सामग्रीहरू प्राप्त गर्न च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद।